पार्टनर।
यो हो मेरो प्राण भन्दा प्यारो माइती घर, माइती घर, माइती घर।
म त बिना अधुरी हुन्छु। बसन्त बिना केशरी बेरङ्गी हुन्छ।
आज जे छ भोलि हुन्न, हिजो भएको फर्किँदैन। पूर्व हुँदै पश्चिम ढल्छ, घाम छायाले पर्खिँदैन। विपनालाई भुलिसके सपना आउँछ बेसरी, फुल झैँ फुल्दै झर्दै गरिरहन्छु म केशरी।
भयो, अब तिमी रोएर केही पनि फाइदा छैन। तिमीले जति निर्दोष छु भने पनि बसन्त फर्किएर आउँदैन। उसले तिम्रो र मेरो सम्बन्ध रहेछ भनेर बुझिसक्यो। त्यही भएर उसले तिमीलाई अब कहिले पनि अपनाउँदैन। तिमी उसको नजरबाट गिरिसक्यौ।
नचाहिने कुरा नगर। मैले के गल्ती गरेको छु? के सम्बन्ध छ तेरो र मेरो? हुँदैन अबको सम्बन्धलाई छ भनेर उनीहरूको आँखामा भ्रम छरेर मेरो बदनाम गरेर तैँले के पाइस?
तिमीलाई पाउनु बाहेक अरू कुनै चाहना छैन मेरो। म सोझो बनेर तिमीलाई आफ्नो बनाउन खोज्दा भाउ खोज्यौ तिमीले, मेरो अपमान गर्यौ। त्यसैको बदला लिएको हुँ मैले। अब बल्ल मेरो मन ढुक्क भयो। तिमी चाहेर पनि जाने कतै कुनै ठाउँ छैन, सबै बाटा बन्द भइसक्यो। तिमीलाई मेरी हुनबाट कसैले रोक्न सक्दैन, बुझ्यौ?
फुक्क पापी, म बजारमा बेच्न राखेको खेलाउना हो र जसलाई जता मन लाग्यो त्यतै लानलाई? तेरो यो दिउँसे देखेको सपना कहिल्यै पुरा हुँदैन। गइहाले यहाँबाट। अब फेरि आएर मलाई सताउने चेष्टा गरिस् भने सारा गाउँलेलाई भनेर तेरो बेइज्जत गराएर यो ठाउँबाटै खेदाउँछु, बुझिस्?
भयो, कसैलाई भन्नु पर्दैन। त्यस्तो भुल पनि नगर्नु, नत्र मेरो होइन तिम्रो इज्जतमाथि प्रश्न उठ्छ। सबैको नजरमा तिमी गिर्छौ। तिम्रो बेइज्जत भएको म हेर्न सक्दिनँ। अहिले म आफै जान्छु। पुण्य काका तीर्थबाट आएपछि तिम्रो हात माग्न आउँछु। तयार भएर बस मेरी दुलही हुन।
यो पापले गर्दा बसन्तले मलाई नराम्रो सोच्नुभयो। म यत्तिकै चुप बसेँ भने मैले गल्ती गरेर चुप बसेको जस्तो हुन्छ। म त सधैँ बसन्तकी पत्नी भएर बाँच्ने कसम खाएर बसेकी मान्छे हो।
उहाँ मेरो साथमा नभए पनि उहाँको नजरमा मेरो लागि जुन माया र सम्मान थियो त्यो सधैँभरि रहिरहनुपर्छ। त्यसैले बसन्तलाई सबै यथार्थ मैले अहिले नै बताउनुपर्छ। म उनीहरूको बिहेको लागि बाधक होइन, सहयोगी हुँ भनेर विश्वास दिलाउनुपर्छ।
छोरी, स्या स्या गर्दै कता हिँडेकी?
कतै होइन बुवा, तपाईँ आउँदै हुनुहुन्छ कि भनेर बाटोसम्म हेर्न आएकी।
म आउँदैछु भनेर कसरी थाहा पाइस्? मैले आउँदैछु भनेर खबरै गरेका थिइनँ, फोन पनि चार्ज गर्नै पाएको थिइनँ।
तपाईँले दसैँ अघि नै आइपुग्छु होला भन्नुभएको थियो नि, त्यही भएर मैले हिजो अस्तिदेखि नै बाटो हेर्दै बसेकी थिएँ।
ज्वाइँ सँगै हुँदा पनि मेरो याद आयो तँलाई? ए साँच्चै ज्वाइँलाई घरतिर सबै ठिक छ नि? अब त्यसो भए बाटोमा के कुरा गर्ने, जाम घरतिर।
ब्याग दिनु, म बोक्छु।
ए घरमा त ढोका लाग्छ त, ज्वाइँ खोइ कहाँ जानुभयो?
तपाईँको ज्वाइँ जानुभयो बुवा,
जानुभयो कहाँ?
आफ्नै घर। अब यहाँ कहिले नआउने गरी।
कहिले नआउने गरी? झन् म तीर्थ जाँदा अबदेखि यही घरमा सिर्जनासँगै बस्छु भनेर वचन दिनुभएको थियो, के भएर जानुभयो त?
तपाईँले बसन्तलाई यहाँ बोलाएर गल्ती गर्नुभयो बुवा। मैले पनि तपाईँको होमा हो मिलाएर उहाँ यहाँ आउँदा खुसी भएँ, आफूले जितेको महसुस गरेँ। म माथि एकाएक घमण्ड बढ्यो, मेरो बुद्धि बिग्रियो। बसन्तमाथि हक जमाउने नाममा मैले उहाँमाथि नै शङ्का गर्न थालेँ। त्यसपछि झन् के के भयो भयो। सायद उहाँको मन धेरै नै दुख्यो होला, त्यही भएर जानुभयो।
त्यत्तिकै छोडेर जान कहाँ पाइन्छ? उहाँले म उता जाँदा दिएको वचनको लाज राख्नु भए पनि उहाँ आउनै पर्छ। म लिएर आउँछु उहाँलाई।
अब कुन मुख लिएर जानुहुन्छ त्यहाँ? बिर्सनुभयो? तपाईँले नै सत्य तथ्य नबुझी कसैको कुरा नसुनी जबरजस्ती मलाई यहाँ लिएर आउनुभएको होइन? उल्टो उहाँहरू झुकेर मलाई लिन यहाँ आउनुभयो, तर तपाईँको अहमले छोरीको खुसी देखेन बुवा। उल्टो उहाँहरूकै अपमान गरेर पठाउनु भयो। अब के आधार बाँकी छ र म त्यहाँ गएर हक जमाएर बस्छु? सबै सकिसक्यो। अब तपाईँ चुप लागेर जिन्दगीभर मेरो एक्लोपन हेरेर बस्नु। म सधैँभरि आफ्नै भाग्यलाई दोष दिएर पछुताउँदै रोएर बस्छु।
मैले जे गरेँ तेरो खुसीको लागि गरेँ, मेरो घमण्ड बदलाको लागि थिएन छोरी, तेरो सुखी भविष्यको लागि थियो। तँ र ज्वाइँ सँगै हुँदा तैँले उहाँको माया पाउलिस्, तिमीहरू दुवैजना खुसी हौला भनेर पो मैले ज्वाइँलाई यहाँ बोलाएको हो, नत्र घर ज्वाइँ राखेर पाल्ने चाहना मेरो पनि त होइन। तर तँ चिन्ता नगर छोरी, हिजो घमण्ड देखाएर मैले ज्वाइँलाई यहाँ बोलाएँ, तर अब तेरो खुसीको लागि म उहाँसँग झुक्न तयार छु। हिँड, सके ज्वाइँलाई यहाँ लिएर आउँछु, नसके तँलाई उहीँ छोडेर आउँछु।
के सोचे कि? यो सोच्ने बेला होइन, खुरुक्कै हिँडिहाल।
अब गएर के गर्नुहुन्छ? मरेपछिको उपचारको के अर्थ?
के भन्न खोजे कि?
बसन्त र केशरीले बिहे गर्न लागेका छन्।
म कति स्वार्थी रहेछु है। सायद धेरैजसो पुरुषको सोच मेरो जस्तै साँघुरो हुन्छ होला। यता म तँसँग बिहे गर्न लागेको छु, उता सिर्जना पनि अरू कसैसँग हुँदा मलाई किन नरमाइलो लागेको होला। आखिर उसले पनि मैले जस्तै आफू खुसी जीवन बाँच्दा गलत के हुन्छ र?
गलत हुँदैन। जसरी त स्वतन्त्र छस् त्यसरी नै ऊ पनि स्वतन्त्र छे। बरु आज मैले तँलाई त्यहाँ जाऊँ भनेर लग्नु मेरो गल्ती भयो। तैँले त सिर्जनालाई भेट्न जानै चाहेको थिइनस्। मैले नै जाउँ, सिर्जनालाई भेट्नुपर्छ भनेर लिएर गएँ। एक्कासी उनीहरूलाई त्यस्तो अवस्थामा देख्दा तँलाई नराम्रो लाग्यो होला है। त्यस्तो बेलामा के बोल्ने, मलाई त केही बोल्नै आएन।
जे भए पनि ऊ मेरी श्रीमती थिए। मनमा कतै न कतै ऊप्रति गहिरो आत्मीयता थियो। एउटा डर थियो सिर्जनालाई अन्याय गरेर तँसँग बिहे गर्न लागेकोमा। तैँले मलाई सिर्जनाकोमा लगेर ठिक गरिस्। आज मैले उसलाई इन्द्रको साथमा देखेपछि अब म ढुक्क भएँ। जसरी मैले तँसँग बिहे गर्न लागेको छु, उसले पनि आफ्नो हिसाबले जीवन बाँच्न पाउनुपर्छ।
तर मलाई विश्वास लागेको छैन सिर्जनाले यति छिट्टै तँलाई भुलेर इन्द्रसँग सम्बन्ध गाँस्छे भनेर।
मैले बालकृष्ण समको चिसो चुलो भन्ने किताबमा पढेको थिएँ, यो दुनियाँमा कसैको भर हुँदैन। जस्तै असल र इमान्दार मान्छेलाई पनि समय र परिस्थितिले बेइमानी बनाइदिन सक्छ। हामीले अमृत मान्ने दुध त रातभरिमा फाटेर दही बन्न सक्छ भने मान्छेको मन न हो, बदलिन किन सक्दैन?
तेरो र मेरो मन पनि त्यसरी नै बदलियो भने?
समय र परिस्थितिभन्दा माथि तँ र म पनि छैनौँ। जानाजान गल्ती गर्नु र परिस्थितिवश गल्ती हुन जानु फरक कुरा हुन्।
उसो भए अब हामी के गर्ने? हतार हतारमै बिहे गर्ने हो र?
किन तँलाई मसँग बिहे गर्न मन छैन र?
त्यसो होइन, मलाई तैँले दुःख पाउने भइस् भन्ने लागेर हतार हतारमै बिहे गरौँ भनेकी हुँ। तँलाई थाहा छँदैछ, यही वर्ष काका बित्नु भएको हो। म आफैले क्रिया गरेकी हुँ। त्यही भएर घरबाटै बिहे गर्दा राम्रो हुँदैन।
उसो भए मन्दिरबाट गरौँ, अझ अदालतबाट गर्दा झनै राम्रो। त्यसो गर्दा न केहीको झन्झट न कसैको रोकावट।
हुन्छ, उसो भए अदालतबाटै बिहे गरौँ। अहिले त दसैँको बिदा छ, बिदा सकिएपछि गरौँला। बरु एकचोटि ठुलो बुवा र ठुली आमासँग चाहिँ सल्लाह गर, उहाँहरूले के भन्नुहुन्छ।
हामीले के भन्ने हो र? जिन्दगी उनीहरूको हो, उनीहरूलाई जहिले जसरी बिहे गर्नु मन लाग्छ त्यसरी गर्छ।
म पो अप्ठ्यारोमा परेँ। आज भोलिमा पुण्यदाई तीर्थबाट आउँछन् होला, आएर के भन्ने हुन्? जति गरे पनि जे गरे पनि यिनीहरूको सम्बन्ध बचाउन सकिएन भनेर म त सिधै हात खडा गर्छु।
ए डर छेरुवा, को हो र त्यो? त्यस्तासँग किन डराउने? आफ्नै छोरीको घर बिगार्ने त्यही हो घर भाँडुवा। अब पाल्छ माइतीमै बेभएकी छोरीलाई, अनि बल्ल त्यसको घमण्ड माटोमा मिल्छ।
तब चेत खुल्छ त्यसको।
खासमा आज मलाई यहाँ भान्जाको बिहेको तयारी गर्न आउनु मनै थिएन। यता नआऊ, आफ्नै भान्जा, उता नजिकैको छिमेकी। अझ सिर्जनालाई सधैँ आफ्नै आँखा अगाडि देख्नुपर्छ, उसको बिजोग कसरी हेर्नु?
के बिजोग भयो उसको? उसैले बसन्तलाई घरबाट निकालेर आएको अरे त।
लोग्ने स्वास्नी बीच मनमुटाव भयो होला, रिसको झोकमा दुवैजना भनामन पनि गरे होलान्। त्यही कुरालाई ठुलो बनाएर भान्जा यहाँ आउने नआउने, यस्तो झगडा त सबैको हुन्छ। ल ठिक छ, सिर्जनाले बसन्तलाई घरबाट निकालेर गल्ती गरेकै भए पनि बसन्तले पनि आफ्नो विगतको गल्तीलाई भुल्नु भएन नि। आफ्नो गल्ती चाहिँ नदेख्ने अनि उसले एउटा गल्ती गरी भन्दैमा हतारिएर अर्को बिहे गर्नु चाहिँ ठिक भएन।
तँलाई तेरै छिमेकीको कुरा सही लाग्छ होइन? जा, तँलाई उसको त्यति नै माया लाग्छ भने अर्को केटो खोजेर बिहा गराइदिए।
माने त गराइदिन्थे। तपाईँले मलाई के सोच्नु भएको छ? उसको अझै बसन्त भान्जाप्रति माया छ र त समस्या भयो। अघि म यता आउन लाग्दा सिर्जना मेरो घरमा आएकी थिए। मलाई जसरी भए नि बसन्तकोमा लगिदिनु, मबाट ठुलो गल्ती भयो, म गएर माफी माग्छु, जसरी भए नि बसन्त र केसरीको बिहे रोक्नु पर्यो भनेर मसँग बिन्ती गर्दै थिए। आफ्नो गल्तीप्रति पछुतो मान्दै थिए। अब म के गरौँ भन्नु त?
होइन, कस्तो के गरौँ, यो सबै हामीले गर्दा भएको हो र? मैले त बसन्त घर ज्वाइँ बस्न जाने बेलामै भनेको थिएँ सिर्जनालाई घर फर्की भनेर, उसले टेर पुछेरै लाइन। सबै कुरा सकिसकेपछि पछुताएर के फाइदा? अब बसन्तको बिहा केसरीसँग हुन्छ, केही गरेर पनि रोकिँदैन।
त फेरि सृजनाको घर किन गएको? अब के सल्लाह गर्न बाँकी थियो र? के बिहेको निम्तो दिन गएको थिइस्?
जे भए पनि ऊ मेरी श्रीमती थिए। देशको कानुनको हिसाबले अहिले हामी श्रीमान श्रीमती नभए पनि धर्म र शास्त्रको हिसाबले अझै हामी श्रीमान श्रीमती हौँ। डिभोर्स हुँदैमा भेट्नै नहुने, बोल्नै नहुने भन्ने हुन्छ र?
मजाले हुन्छ, तर आफ्नो घरबार बिग्रिने गरी केही गर्नु हुँदैन। हिजो के गरी सम्बन्ध बिग्रेको थियो हेक्का होला नि तँलाई। अब फेरि त्यही गल्ती नगर। कहिले यता कहिले उता गर्न छोड्दे, नत्र दुवैतिरको सम्बन्ध बचाउन खोज्दा यता न उताको होला।
अब मलाई यहाँ नबोलाउनु, म भान्जाको बिहेमा आउँदिनँ। मान्छेमा अलिकति भए नि इमान हुनुपर्छ। पहिला आफैले गराइदिएको बिहे असफल भयो, अब मलाई त्यही मान्छेको बिहेमा आउनलाई मलाई मेरो नैतिकताले दिँदैन। अहिले म गएँ।
अहिले किन जानु पर्यो? आज यतै बस, भोलि बिहानै जाला।
म यहाँ बसेँ भने आत्तिन्छु। तपाईँ एक थोक भन्नुहुन्छ, दिदी अर्को थोक, अनि भान्जाको आफ्नै सुर छ। सबैभन्दा पहिला आफ्ना घरका सदस्यहरूको मन एउटै बनाउनुहोस्, अनि मात्रै मिल्छ घरमा शान्ति। नत्र जतिसुकै संस्कारी र लक्षणकी बुहारी घरमा भित्राए पनि चाला यस्तै हो। अहिले म गएँ।
घर त कस्तो राम्रो देखेछ, कतिखेर सकिस् रङ लाएर?
अघि नै सकेको। अनि तपाईँले मोबाइल किन अफ गर्नुभएको?
किन गर्नु र, गरेको छैन। ए ब्याट्री सकेर आफै अफ भएछ। किन गरेको थिइस् भन त?
सुषमा आएकी छे,
हो र? कतिखेर? कता छ अहिले?
माथि कोठामा छे।
सुषमा, के हो यो सब? को हो?
रोशन, तपाईँको ज्वाइँ।
कहिले बिहे गर्यौ र?
एक हप्ता भयो।
एक हप्ता रे?
अनि एक हप्ता अगाडिसम्म त कलेज भर्ना हुनु पर्यो भनेर मसँग पैसा पठाउन भन्दै थिइस् त, भर्ना भइस् कि नै?
नाम निस्क्या भए पो भर्ना हुनु।
अनि मैले खोजेर पठाइदिएको पैसा के गरिस्?
त्यही पैसाले बिहा गर्यौँ।
के रे, बिहे गर्नलाई मसँग जबरजस्ती पैसा खोजेर पठाउन नाटक गरिस्? अझ पढ्न पाइन भने मर्छु भनेर डर देखाइस्? तँलाई थाहा छ त्यति पैसा खोज्न मैले के के सहनु पर्यो, कसको खुट्टा ढोग्नु पर्यो, कति अपमान सहनु पर्यो?
खुरुक्क मेरो भागको अंश बेचेर पठाइदिनु भनेकै थिएँ। मैले कसैको अंशको भाग मास्न खोजेकी होइन, मैले आफ्नै अंशको भाग मासेकी हुँ। अब मलाई मेरो अंश छुट्याएर दिनु, म त्यही बेचेर तपाईँको पैसा तिर्छु।
पागल भइस् त, मसँग अंश माग्न थालिस्? अझ अंश बेचेर पैसा तिर्छु रे, कति नै अथाह सम्पत्ति भए जस्तो। तँलाई थाहा छ हामीसँग भएको सबै सम्पत्ति बेच्दा कति पैसा आउँछ? फेरि यो गाउँघरको सम्पत्ति किन्न को आउँछ? कसले दिन्छ भन्दा भन्दै पैसा? यहाँ त सित्तैमा दिन्छु भन्दा पनि कमाएर खाने मान्छे पाइँदैन। कहाँको के बेचेर तिर्छस् त्यत्रो पैसा? यहाँ तेरो मेरो भन्ने केही पनि छैन। जति छ सबै बुवा आमाले छोडेर गएको नासो हो। तेरो लागि खर्च भए पनि मेरो लागि खर्च भए पनि एउटै कुरा हो। फेरि तँलाई तेरो मात्रै अंश होइन, तँलाई चाहिँदा सबै सकिए पनि मलाई केही गुनासो हुँदैन।
मलाई अरूको केही चाहिँदैन, जे जति मेरो भागमा पर्छ हिसाब गरेर दिनु। पुगे त्यही बेचेर तिर्छु तपाईँले खोजेको पैसा, नत्र कमाएर तिर्छु। तर यो गाउँमा बस्दिनँ, रोशन र म बजारमा बस्छौँ।
कहाँ हो उसको घर? कसरी चिन्जान भयो एकअर्कासँग?
फेसबुकबाट चिनेको, 2 महिना भयो। घर काठमाडौँ हो।
अनि तिम्रो घरमा सबैलाई थाहा होला नि?
अहिलेसम्म भनेको छैन। अब दसैँको दिन सुषमालाई लिएर जान्छु।
केही गरी तिम्रो परिवारले मान्नु भएन भने?
मान्नुहुन्छ, किन नमान्ने हो र?
कति इन्टरभ्यू लिनुभएको बिचराको। मैले मन पराएर बिहे गरेको, उसको घरकाले नस्वीकारे पनि हामी आफै केही गरेर भए पनि खान सक्छौँ।
केही गरेर खान सक्ने भएको भए पढ्छु भनेर ढाँटेर पैसा खोज्न लगाई लगाई बिहे गर्दिन थिइस्। बुवा आमाको सम्झनामा रहेको थोरै भएको सम्पत्ति पनि बेचेर खान्छु भन्दैन थिइस्। त्यस्तो कमाएरै खान सक्ने आँट भएको मान्छेले अंश खोज्दै किन आइस्?
यो घर तपाईँको मात्र हो, मेरो पनि हो। किन म आफ्नो घरमा आउन नपाउनु? थाहा छ मलाई, म सानी छु, जे भने पनि मान्छु। बा आमाको चिनो हो, जोगाउनु पर्छ भन्दै मलाई फकाएर एक्लै रजाइ गरौँला भन्ने सोच्नु भएको होला होइन?
धिक्कार छ बहिनी तँलाई। सायद तैँले आमाको काखमा हुर्किन नपाएर होला जति ठुली हुँदै गइस् उति अबुझ भएकी। अनि मैले पनि तँलाई आमाले जस्तो सही र असल संस्कार सिकाउन सकिनँ। तँसँग कुरा गर्नु नै बेकार छ। अब जसरी आए पनि आइस। हुन त तेरो आफ्नो जिन्दगी हो, सुख पाए त ठिकै हो, यदि दुःख पाइस् भने तैँले मात्रै पाउँदिनस्, म पनि दुख्छु जति तँ दुख्छेस्। खासमा आज भोलि नै बसन्त र म पनि बिहे गर्ने सोच्दै थियौँ। काका बितेको वर्ष दिन पनि पुगेको छैन, त्यही भएर पूजाआजा नगरी कोर्ट म्यारेज गर्ने निर्णय गरेका छौँ। यता तैँले पनि बिहे गरिछेस्, वर्ष दिन कटेको भए टिका लगाएर भित्राउँथे तिमीहरूलाई। अहिले भयो, जे गर्ने हो पछि गरौँला। जाओ, उता कोठा गएर बस।
त्यस्तो साँगुरो कोठामा जान्न म। तपाईँ एक्लै हुनुहुन्छ, तपाईँ जानु उता, हामी यहीँ बस्छौँ।
यो तेरो र मेरो मात्रै कोठा हो। यहाँभित्र तेरा मेरा कैयौँ तिता मिठा यादहरू छन्। यहाँ त र म मात्रै बस्ने हो।
तपाईँ र बसन्त दाई पनि सँगै यहीँ बस्नु भएको थियो त, यहाँ रात पनि कटाउनु भएको थियो। मैले त्यतिखेर केही भने? आफूले गर्दा गलत पनि सही, अनि मैले गर्दा जे पनि गलत कसरी हुन्छ? यो घर तपाईँको मात्र होइन, मेरो पनि हो। तपाईँको जति हक लाग्छ मेरो पनि लाग्छ, बुझ्नुभयो?
हेलो,
बसन्त,
के भयो केसु? किन रोकी?
सुषमाले बिहे गरिछ।
कोसित? त्यो अस्ति नैको कलेजको गजडी केटासँग त होइन नि?
त्योसँग भएको भए त नजिकै थियो, उसको बुवा आमासँग पनि चिनजान थियो, तर यसको बारेमा केही थाहा छैन। घर काठमाडौँ हो रे। उता उसको घरमा पनि केही थाहा नदिई एक हप्ता अगाडि नै बिहे गरेका रहेछन्। कस्तो मान्छे हो, कस्तो घरको हो। फेसबुकमा चिनजान भएकै भरमा एकैचोटि बिहे गरेर आइछे।
नाति, यदि केटा राम्रो रहेछ भने डराउनु पर्दैन। तैँले उनीहरूलाई सम्झा, बरु तँ र म गएर बुझाउँला उसको घरमा।
सुषमा पहिले जस्तो बुझ्ने खालकी नै छैन, पुरै फेरिएकी छे। मसँग मुखमुखै लागि। अझ अस्ति तैँले भर्ना हुन दिएको पैसा बिहे गरेर सकाएछन्। कलेजमा नामै ननिकाली मसँग नाम निक्ल्यो भनेर झुट बोलेकी रहेछ। उल्टो अहिले मसँग अंश दे भनेर झगडा गरी। मलाई त कस्तो डर लागेको छ बसन्त।
नडरा, अहिले उसलाई गाली पनि नगर। सुषमा अझै केटाकेटी छे। यस्तो बेला एकौरो हुन्छन्, आफूले सोचेको भएन भने जे पनि गर्छन्। आफ्ना कुरा सही, अरूका कुरा गलत लाग्छन्। बरु केटो कस्तो छ?
अनुहार हेरेर कस्तो छ भन्नु, उसँग केही कुरै हुन पाएको छैन। सुषमासँग मात्रै भनाभन भयो।
मुखैमा दसैँ आइसकेको छ, त झगडा नगर। बरु के गर्न सकिन्छ हामी सुषमा र त्यो केटासँग बसेर कुरा गरौँला। त चिन्ता नलि।
मसँग झगडा गर्ছি, तैँले सम्झा है त।
हस्, म कुरा गर्छु उसँग।
हुन्छ, अहिले राखेँ।
हस्।
या देवी सर्वभूतेषु शक्तिरूपेण संस्थिता, नमस्तस्यै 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 नमो नमः। यशोदा, ए यशोदा,
हजुर।
खोइ कत्रो बेर लाग्यो यहाँ टिकाको साइज जान लाग्यो, छिटो आउन।
ल ल आएँ। तेरो बाले बोलाउनु भएको टिकाको साइत भयो अरे। तिमीहरू पनि सबै परिवार यतै आएको भए हुन्थ्यो टिका लाउन, तिमीहरू आएनौ। अब तेरो बा आउन मान्नुहुन्न, गाउँमा टिका सकेपछि म आउँछु त्यहाँ तिमीहरूलाई टिका लाउन। ल अहिले राख।
लाउने बेला भएन अब।
खै त भइसक्यो त, तेरी आमा किन ढिलो गरेकी उनको नि? के गर्नु लाग्यो छिटो निस्क न।
केही विद्या छैन, सानो परिवार छ, एकैछिनमा सकिहालिन्छ टिका लाएर। बस बस नि त तपाईँ।
पहिले मैले तिमीलाई लाउने हो क्यार, तिमी बस न, पहिले म तिमीलाई लगाइदिन्छु अनि ऊ लाउँछ। जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा सुधा नमस्तुते। ल विजया दशमी टिका लगाइकन दुर्गा माताले तिम्रो रक्षा गरून्, सदैव निरोगी हुनु, लामो आयु होस्। अलि बढी रिसाउँछु, रिस चाहिँ अलिक कम गर्नु सक्छौ भने। अब बुढेसकालमा धेरै रिसाएको ओरेको राम्रो हुन्न क्या,
भयो भयो, तपाईँ नै हुनुहुन्छ शान्त स्वभावको। खै खुट्टा दिनु।
पर्दैन। आजको दिन खुट्टा ढोग्नु हुन्न क्या, नत्र आशीर्वाद लिने नमस्कार गर्ने हातमा ढोगे हुन्छ होला।
बाहिरका मान्छेले जे जे गर्छन् गर्छन्, घरमै भएको मान्छेले कसरी त हातमा ढोग्ने? खुट्टा दिनु।
ल
अब पैसा चाहिँ 50 रुपियाँ।
ल ल हुन्छ हुन्छ, ल त आइहाल्यो। तिमी यता आऊ त, अब छोरालाई लगाइदिनु
अलि यता सर बाबु। यसपाला छोरा बुहारीलाई सँगै राखेर टिको लगाइदिने मन थियो, तर के गर्नु, न सिर्जने सँगै भई न यसले केसरीसँग बिहा गर्न हतार गर्यो। अब अहिले यो एक्लै भयो। खै यसको भाग्य पनि के हो के हो।
भइगयो। यो चाडबाडको बेलामा त्यस्तो कुरा नगरौँ। ल ल सँगै टिका लगाइदिउँ। आयु द्रोणसुते श्रियं दशरथे शत्रुक्षयं राघवे ऐश्वर्यं नरसे गतिश्च पवने मानञ्च दुर्योधने दानं सूर्यसुते बलं हलधरे सत्यञ्च कुन्ती सुते विद्वाने विदुरे भवतु भवतां कृतिश्च नारायणे। दुर्गा भवानी दाहिना रहून्, आँटे ताकेको कुरा पुरा होस्, दीर्घायु हुनु, निरोगी हुनु।
म त तेरो बाले फलाएका जस्तो फलाक्न जान्दिनँ। हिजोसम्म जे जस्तो भए पनि आजैदेखि तेरो भाग्य बलियो होस्, मनले चिताएको पुगोस्, रोग नलागोस्, दीर्घायु हुनु। अब हाम्रो सहारा तै होस्, हामीलाई छोडेर कतै नगएस्। अरू कुनै चाहना छैन मेरो। तेरो चाँडै घरबार बसेको र त खुसी भएको हेर्ने मन छ। भयो बाबु, भयो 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 बाबु, भयो। के माने
ए म त सही टाइममा पो आइपुगेछु। ल मलाई पनि टिका लगाइदिनुहोस्। अब मेरो नजिकको आफन्त भन्ने तपाईँहरू नै हो। अब तपाईँहरूको हातको टिको लगाएर मात्र अन्त जानु पर्यो भनेर आएको।
राम्रो गरिस्, तर आफ्नो नजिकैको दाजुभाइ भन्ने कुरा चाडपर्वमा मात्रै होइन, अघि पछि पनि सम्झिने गरिस्।
आजको दिन विगतका तिता कुरा सम्झेर दुःख मनाउ गर्ने दिन होइन। आज त पुरानो शत्रुता सबै बिर्सेर दुःखलाई भुलेर एक आपसमा खुसी साटासाट गर्ने दिन हो। तब न दसैँ जस्तो चाडको महत्त्व बढ्छ।
अनि त एक्लै आइछस् त, छोरी खै त?
त्यसलाई मैले घरमा टिका लगाइदिने बित्तिकै उसका साथीहरूसँग गाउँमा टिको लगाउन हिँडिहालेँ। अहिले एकछिनमा आइपुग्छ त्यो पनि।
चाडबाडको रमाइलो भनेकै केटाकेटीको लागि हो। अलि माथि सरेर सजिलोसँग बस। बस त।
जा बाबु, एक मुठी जमरा लिएर आइजा।
आयु द्रोणसुते श्रियं दशरथे शत्रुक्षयं राघवे ऐश्वर्यं नौसे गतिश्च पवने मानञ्च दुर्योधने दानं सूर्यसुते बलं हलधरे सत्यञ्च कुन्तीसुते विद्वाने विदुरे भवतु भवतां कीर्तिश्च नारायणे। ल दुर्गा भवानी सधैँ दाहिना रहूँ, मनले चिताएको पुरा होस्, निरोगी हुनु,
सुख शान्ति होस्।
अब झगडा गर्दै नहिँड्नु, अरूको पनि मन बुझ्नु।
खुट्टा दिनले
खुट्टा ढोग्नै पर्छ र बाबु।
खुट्टा।
भयो भयो बाबु, भाग्य मान्यो।
सिर्जना, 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 खोइ पुण्य दाई हुनुहुन्न?
भर्खरै घाँस लिएर आउनु भएको थियो, पर धारामा नुहाउन जानुभयो कि?
चाडबाडको दिन सबैजना हाँसी खुसी रमाइलो गर्दै हिँडेका छन्। तिमी किन यसरी एक्लै बसेकी? हिँड हाम्रो घर। यसरी एक्लै बस्नु हुँदैन। पुण्य दाईले पो टिका लाउनु हुन्न, तिमीले त लगाए हुन्छ नि।
अब मेरो भाग्यबाट खुसीको रङ नै हराइसक्यो। मन खुसी भएर मनाएको चाडबाडको पो महत्त्व हुन्छ।
हुन त तिमीले बिस्तारै पुराना कुराहरू बिर्सँदैछौ। उता घरमा भएको भए आज टिका लगाउँदै हिँड्थ्यौ, त्यही भएर तिमीलाई नरमाइलो लाग्यो होला भनेर खाली निधार नराख मात्र भन्न खोजेको।
मलाई टिका लाउन रहर छैन अङ्कल। यो वर्ष आफ्नै श्रीमानको हातबाट टिका लगाउने चाहना थियो, तर त्यो पुरा भएन। अब अरूको हातबाट टिका लगाउनुको के अर्थ?
होइन, यो वर्ष हाम्रो घरमा टिका छैन भन्ने कुरा बिर्सिस कि जानी जानी हामीलाई चिडाउन आएको त?
के कुरा गर्नुभएको दाई? मैले त्यस्तो काम कहिले गरौँला त? म त झन् सिर्जनाको निधार खाली भयो, उनले त टिका लगाउनु हुन्थ्यो भनेर हाम्रो घर जाम भनेर लिन आएको।
उसले किन लाउँछ टिका? लाउँदिन। उसको पनि आफ्नै दाई हो। ऊ बितेको वर्ष दिन भएको छैन, फेरि टिका लाउनै पर्छ भन्ने के छ त्यस्तो?
दाईको सम्झनामा टिका नलगाए त ठिकै हो, तर तपाईँले लगाउनु नभए पनि सिर्जनाले त लगाउनु हुन्थ्यो। वर्ष दिनमा एकचोटि आउने चाड, भोलि दसैँ मनाउँछु भनेर कहाँ पाइन्छ?
मैले उसलाई रोकेका छैन, फेरि मैले लाइदिन नभएपछि कहाँ गएर लाओस्? डिभोर्स नभएको भए उता घरमा गएर लाउँथ्यो होला, तैपनि टिका खुसीले लाउने हो। अहिले हाम्रो घरमा अनि उसको मनमा खुसी छैन महेश। भए छोडिदे, उसले टिका लाउँदिन।
तपाईँ त्यसै भन्नुहुन्छ भने भइगयो, म गएँ है त।
आफ्नै कुलभित्रको नभए पनि नजिकको छिमेकी होस्, सुख दुःखमा साथ दिन्छस्। बरु मै बेला बेलामा झनक झनक रिसाएर तँलाई के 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 भन्छु। प्रेसर छ, कहिलेकाहीँ आफैलाई सम्हाल्न सक्दिनँ। आज विजया दशमीको दिन मनभित्रका सबै तुस मेटाएर मित्रतालाई बलियो बनाउनु पर्छ भन्छन्। मैले तेरो चित्त दुखाएको भए मलाई माफ गरिदे है महेश।
के कुरा गर्नुभएको दाई? तपाईँ मेरो आफ्नै रगतभित्रको दाई नभए पनि आफ्नै दाई ठानेर सम्मान गरेको छु। कहिलेकाहीँ केही भनिहाले पनि दाजुले भाइलाई भन्नुभएको भनेर चित्त दुखाउने गरेको छैन। बरु मैबाट धेरै गल्तीहरू भएका छन्। मेरै विश्वासमा सिर्जनाको बिहे बसन्तसँग गराउनु भयो, तर उनीहरू अहिले छुट्टिँदा मेरो मन भतभती पोलेको छ।
भए छोडिदे, यसको भाग्यमै सँगै हुन नलेखेको रहेछ। अब यो कुरो गर्दै नगर।
आज चाडबाडको दिन खुसी हो, तँलाई विजयादशमीको शुभकामना।
हजुरलाई पनि शुभकामना।
के गरेको सुषमा यो? हाम्रो टीका छैन भनेको बिर्सिस?
तपाईँको छैन होला, हाम्रो छ। रोशनको घरमा सबैले टीका लगाउनु भयो रे, त्यही भएर हामीले पनि लगाएको।
अनि उतै गएर लगाएको भए हुन्थ्यो त। यहाँ घरमा टीका नहुँदा पनि तिमीहरूले टीका लगाएर हिँडेको देख्दा मान्छेहरूले के सोच्छन्? आज त दसैँको दिन, तिमीहरू आफ्नै घरमा हुनुपर्थ्यो। चाडबाडको दिनमा पनि तिमीहरूलाई नबोलाएपछि पक्कै पनि उसको परिवार यो बेदेखि खुसी हुनुहुन्न। मलाई तिम्रो घरमा लिएर जाऊ, म कुरा गर्छु तिम्रो परिवारसँग।
मैले भनेको छु त, अलि दिन पर्खनु, म घरमा सबैलाई मनाउँदैछु। उहाँहरूले भनेको केटीसँग बिहे नगरेको भएर अलिकति रिसाउनु भएको हो, बिस्तारै बुझ्नुहुन्छ।
ल भइगयो, तिमी नजाऊ, मलाई तिम्रो घरको ठेगाना देऊ, म आफै गएर कुरा गरेर आउँछु। नभए कम्तीमा तिम्रो घर मात्रै भए नि देखेर आउँछु।
तपाईँले ममाथि शङ्का गर्नुभएको? म के घरै नभएको सुकुम्बासी जस्तो लाग्यो तपाईँलाई? तपाईँलाई थाहा छ हाम्रो घरलाई कति पर्छ? हाम्रो घरको पैसाले तपाईँको घर जस्तो हजारवटा बन्छन्, बुझ्नुभयो?
तिम्रो जति सुकै ठुलो घर भए पनि आखिर तिमीलाई यही सानो र थोत्रो घरले बास दियो। घर भनेको बास बस्नको लागि हो। तिम्रो घर ठुलो भएर के गर्छौ जब चाहिएको बेला बास पाइँदैन भने?
सुषमा, तिम्रो दिदीलाई सम्झौ, होइन भने म यहाँ बस्दिनँ। ज्वाइँको इज्जत र सम्मान गर्न नजान्ने कस्तो असभ्य, छी।
हामी कतै पनि जाँदैनौँ। यो घर मेरो पनि हो, मेरो भएपछि तिम्रो पनि हो। यहाँ अरूको कुरा नसुन्नु। जाउँ हिँड गाउँ डुलेर आउँ।
दिदी, के भनेर गई सुषमाले?
सुषमा बाउलाई त्यो केटाले सुषमालाई ठुलै लोभ देखाएको हुनुपर्छ। पहिला त्यस्तै ज्ञानी र बुझक्की मान्छे 3 महिना काठमाडौँ गएर बस्दैमा कसरी फेरि त्यसको सङ्गतमा लागेर पढाइ पनि बिगारी।
गाउँघरमा हुर्के बढेकी केटी सहरको रङ्गी चङ्गीमा यसै फक्की। अब सबै कुरा बुझेर उसको घरमा फर्काउनुपर्छ। यसरी यहाँ राखेर हुँदैन दिदी।
आज दसैँ भइहाल्यो, दसैँ सकेपछि कुरा बुझ्न जाम्ला भनेको छ बसन्तले। भोलि पर्सिमै हामी कुरा बुझ्न जान्छौँ, कहाँको हो, कस्तो मान्छे हो भनेर।
हेर्दा कस्तो सानो जस्तो लाग्छ यो चिज, बजारमा पनि सजिलै किन्न सकिन्छ, तर यसले जोडिएका सम्बन्धहरू कति गहिरो, कति विश्वासिलो, कति पवित्र र अमर हुन्छन्। त्यो कुरा बिहे भइसकेका अनि बिहेबाट जोडिएका सम्बन्धहरूप्रति विश्वास राख्ने महिलाहरूलाई राम्रोसँग थाहा हुन्छ। आज दसैँको टिकाको दिन, बिहेपछिको पहिलो दसैँमा उहाँको हातबाट टिका लगाउने कत्रो चाहना थियो, तर दैवले मेरो चाहना मात्रै होइन, मेरो मनमा बसेको मान्छेलाई म प्रति घृणा जगाएर मबाट टाढा हुन बाध्य बनाए।
काका नमस्कार।
नमस्कार। कताबाट आइस? आइज आइज, यतै बस।
यत्तिकै निस्केको भेटघाट गर्न।
अनि तेरो त टिका थियो नि होइन र? निधार त खाली छ त।
अनि तपाईँको पनि खाली छ त।
सुजनको वर्ष दिन भएकै छैन, आफ्नै साथीलाई बिर्सिस?
त्यही बिर्सन सकेको छैन र त मैले पनि यो साल टिका लगाइन काका। अनि सिर्जना खै त? उनले त टिका लगाएकी छैनन् नि।
कसले लगाइदिएर लाओस्, भित्रै छे, बिचरी अभागी रहेछ। सानोमा आमाको माया पाइन, ठुली भएपछि लोग्नेको माया पाउने बेलामा उसको निधारमै लेखेको रहन्छ।
भाग्यलाई मात्रै दोष दिएर हुँदैन काका। यो दुनियाँमा डिभोर्स हुने सिर्जना मात्रै एक्लो महिला होइनन्। डिभोर्स हुँदैमा सबै सकियो, इज्जत जति माटोमा मिल्यो भनेर उनीहरूको स्वतन्त्रपूर्वक बाँच्न पाउने अधिकार हनन भएको छ। सिर्जनाले पनि अरूका कुरा नसुनी पुराना कुरा बिर्सेर नयाँ जीवन सुरु गर्नुपर्छ। एक्लै घरमा निराश भएर बस्दा मन बिग्रन्छ। बिग्रेको मनले मान्छेलाई कता पुर्याउँछ कता थाहै हुँदैन। त्यसैले उनको मन बिग्रन दिनु हुँदैन काका।
हामीले मात्रै चाहेर भएन, उसले पनि मान्नु पर्यो नयाँ जीवन सुरु गर्न। फेरि त्यति सजिलै को आउँछ उसँग बिहे गर्न?
म अझै पनि उत्तिकै माया गर्छु सिर्जनालाई। तपाईँ आफै सोच्नुहोस् त, आफ्नो साथीलाई यति धेरै माया गर्ने मान्छेले झन् आफ्नी श्रीमतीलाई कति माया गर्छ होला। म गर्छु सिर्जनासँग बिहे।
म महेश अङ्कलकोमा गएर आउँछु।
ल ल जा। अब सधैँ यसरी एक्लै जीवन बिताउनु त उसलाई पनि गाह्रै हुन्छ। अहिले बिहे गर्न त पक्कै मान्दिन होला, तैपनि एकपल्ट म कुरा गर्छु।
अबेला भइसक्यो, बस पाउने हो कि नपाउने हो, म गएँ।
बस त पाइन्छ, आज अलि भिडभाड बढी होला, राम्रोसँग जाऊ।
पोख्न त म पुऱ्याइदिन्छु तल बस पार्कसम्म, खोइ झोला दिनु।
म भित्र बस्दै गर्छु बा, इष्टमित्र आउनु होला, तपाईँ टिका लगाउँदै गर्नु।
ल।
हजुर,
के गर्दैछेस्?
म बाख्रालाई घाँस हाल्दैछु।
एकैछिन फुर्सद छ भने हाम्रो घरतिर आइज न, टिका नलगाए पनि प्रसाद खान त हुन्छ नि।
भयो, मेरो भाग पनि तैँ खा। मलाई आजकल लाज लाग्छ तेरोमा आउनु।
कोसँग लाज लाग्ने हो र? आमासँग हो भने आमा भर्खर दाइलाई टिका लगाउन जानुभयो, बा बाहिर इष्टमित्रलाई टिका लगाउनै व्यस्त हुनुहुन्छ, अनि मसँग के को लाज? खुरुक्क आइज, अनि तर म भएर पिङ खेल्न जाउँला।
हस्, उसो भए आइहालेँ।
हुन्छ, छिटो आइहाल।
बुवा दर्शन,
भाग्यमानी भए।
बसन्त घरमा हुनुहुन्न?
बसन्त, बसन्त भित्रै छ। आज तिमी अचानक कसरी आयो?
तपाईँलाई त थाहै छ, उता घरमा टिका थिएन, मलाई पनि लगाउनु मन थिएन। तर किन किन यो मेरो बिहेको पहिलो वर्षको दसैँ हो। सम्बन्ध जेसुकै भए पनि मैले उहाँलाई नै पति मानेर जिन्दगी बिताउने भनेर बसेकी छु। आजसम्मका सबै यादहरू छन् मसँग, एउटै बाँकी थियो, दसैँको टिका। त्यो पुरा नहुँदा बसन्तको हातबाट टिका लगाउन नपाउँदा मन खिन्न भयो। त्यही भएर तपाईँहरूले नबोलाए पनि म त टिका थाप्न आएकी। मलाई टिका त लगाइदिनुहुन्छ नि?
दसैँको दिन टिका लगाउँछु भनेर आएको मान्छेलाई किन टिका नलगाइदिनु? त्यही माथि तिमी त यो घरको मान्छे हौ। बस, म टिका लगाइदिन्छु।
यदि बसन्तले टिका लगाइदिनुहुन्छ भने मात्रै लगाउँछु, नत्र खाली निधारै ठिक छ।
बसन्त, बसन्त, ए बसन्त, बाहिर आइज त। सृजना तेरो हातको टिका लगाउन आएकी रहेछन्। जे भए पनि ऊ तेरी श्रीमती हो। आइज, टिका लगाइदे।
डराउनु पर्दैन, म यहाँ बस्न आएकी होइन। अब त बस्ने अधिकार पनि छैन मसँग। तर मैले तपाईँलाई पहिल्यै भनिसकेकी छु, यो जीवनमा मेरो बिहे तपाईँसँग भइसक्यो। अझै तपाईँकै नामको सिन्दुर लगाएर हिँडेकी छु र सधैँ लगाइरहनेछु।
अनि अस्ति हाम्रो आँखाले देखेको के थियो?
त्यो सब इन्द्रले तपाईँहरूको आँखामा भ्रम छरेको हो।
तपाईँले त्यसलाई नै सत्य ठान्नुभयो, राम्रोसँग कुरा बुझ्ने कोसिससम्म गर्नु भएन, मेरो कुरा पनि सुन्नु भएन। तपाईँलाई थाहा छ त त्यसले के केसम्म गर्न सक्छ भनेर, अनि फेरि कसरी सोच्न सक्नुभयो मैले त्योसँग सम्बन्ध जोड्छु भनेर?
तिमीहरू आज दसैँको दिन बितेको कुरा गरेर नअल्मल्यो। बसन्त, त पनि विगतका कुरा बिर्सेर आज त खुसी साटासाट गर्ने दिन हो। सृजना, औ बस। बसन्त, त पनि केही बहस नगरी सृजनालाई टिका लगाइदिए।
बस।
आज जे छ भोलि हुन्न।
हिजो भएको फर्किँदैन, पूर्व हुँदै पश्चिम ढल्छ।
घाम छायाले